मेरो रुम चाहिँ यस्तो छ फिलहाल। हेलो एभ्रिवान, एन्ड आज तपाईँहरूलाई म एनर्जी अपरेटर होइन, एनर्जी अपरेटर यसलाई डिराइभ गरेर देखाउँछु अनि यसको एक्सपेक्टेसन भ्याल्यु पनि EXPE ल है त, यो डिराइभ गर्ने आज हामी। ल एनर्जी अपरेटर। सो यो अपरेटर डिराइभ गर्नलाई तपाईँले let us consider a plane wave भनेर psi x comma t is equals to AEI kx minus omega t भनेर यो चाहिँ याद गर्नु नै पर्ने हुन्छ। यति तपाईँले याद गर्नुहोस्। त्यो पछि अब तपाईँले एनर्जी अपरेटर निकाल्नलाई चाहिँ यसलाई डिफ्रेन्सिएट गरिदिनुहोस् with respect to partial differentiate with respect to time. So जब तपाईँले यसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नुहुन्छ यो त AEI kx minus omega t x हुन्छ र यो क्वान्टिटीलाई फेरि एकचोटि तपाईँले डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ यो केएक्स माइनस ओमेगा टीलाई with respect to time. So यहाँबाट आउँछ तपाईँको माइनस I omega होइन। सो यति निस्किन्छ त्यहाँबाट। सो त्यहाँपछि तपाईँले psi x comma by dt is equals to यसलाई हामीले लेख्न सक्छौँ साई एक्स कमा टी अनि यहाँ छ हाम्रो माइनस I omega हो। सो अब हामीले यसलाई यता ल्यायो भने तल माइनस I हुन्छ, माथि गयो भने त्यो पोजिटिभ I हुन्छ होइन। अनि डेल बाई डेल टी अनि यहाँ psi of x comma t छ अनि psi of x comma t अनि जुन यो ओमेगा छ, ओमेगा भनेको चाहिँ कति हो, ई भनेको h cut omega. So omega भनेको चाहिँ कति, E by h cut. So अब हामीले ओमेगाको ठाउँमा यहाँनिर लेखिदिउँ E by h cut. So अब यो एच कट चाहिँ यतापट्टि आउँछ, सो हुन्छ I h cut d by dt psi x comma t is equal to psi x comma t अनि यहाँनिर छ ई। सो हामीले psi x comma t psi x comma टीलाई cancel गऱ्यौँ भने यता बस्छ हाम्रो कति भन्दा I h cut d by dt is equals to E। ल सो यसलाई चाहिँ अब हामीले यसरी क्याप लगायो भने चाहिँ यसलाई एनर्जीको अपरेटर भनेर रिप्रेजेन्ट गर्नुपर्छ है। So I h cut d by dt भनेको चाहिँ हाम्रो।